ल साथीहरू, मैले चाहिँ घरमै डाेनट बनाएँ। कसरी बन्छ ल भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेँ साथीहरू। आज चाहिँ मेरो फरक किसिमको भिडियो छ ल साथीहरू। आज चाहिँ मैले घरमै डाेनट बनाउने तयारी गर्दैछु। फर्स्ट ट्राई भन्दा पनि योभन्दा पहिला पनि बनाइरहेको थिएँ, तर भिडियो चाहिँ बनाएको थिएन। आज चाहिँ भिडियो बनाउने मौका जुर्यो। म पनि त्यति साह्रो पर्फेक्ट बनाउन एकदम ट्यालेन्ट त होइन, तर पनि आफूले जानेको आफूले गरेको कुरा सेयर गरौँ न त भनेर मैले चाहिँ डाेनट बनाउन तयारी गर्दैछु साथीहरू। डाेनट चाहिँ यो चाहिँ मैले आधा केजी जति मैदा लिएँ अनि यसमा चाहिँ स्वाद अनुसार चिनी नुन राखेँ। अनि त्यसपछि यसलाई चाहिँ फुलाउनको लागि यिस्ट चाहिन्छ। यिस्ट थाहा नै छ होला सबैजनालाई। यिस्ट भयो भने फुलाउनको लागि डाेनटको लागि चाहिँ यिस्ट अनिवार्य नै चाहिन्छ। नुन राखेर अनि एक चम्चा जति यिस्ट राख्छु। डाेनट एकदम घरमा बनाएको चाहिँ मजाको मिठो एकदम स्वादिष्ट हुन्छ। त्यसैले घरमा बेला बेलामा यसो ट्राई गरिराख्छु म चाहिँ। यिस्ट राखेर अब चाहिँ म यसलाई मजाले मुछ्छु। अनि त्यसपछि मुछेर यसरी घोलघाल पार्दै मिक्स गर्छु जताततै लाग्ने गरी। अनि यो चाहिँ यिस्टले नै हो सबभन्दा धेरै राम्रो हुने फुल्याउने। चिनी र नुनको मात्रा चाहिँ अलिकति चिनी अलि बढी नै भयो भने चाहिँ अलिकति मिठो हुन्छ स्वाद। हामी चाहिँ अलिकति कम चिनी खाने भएको कारणले गर्दा गुलियो कम खाने भएको भएर अनि थोरै राख्यौँ। अनि अब चाहिँ मजाले यसलाई मुल्छु, मुछ्दै मुछ्दै। अनि डाेनट चाहिँ एकदम मनपर्ने मलाई चाहिँ। यस बाहिर यताउति हिँड्दा पनि सबभन्दा धेरै त म गुल्मीतिर जाँदाखेरि डाेनट र चुकौनी खान एकदम मनपर्छ। सानसानोमा स्कुल पढ्दा, सानो स्कुल पढ्दाखेरि म 3 क्लासमा पढ्ने बेलामा 2 रुपियाँमा पाइन्थ्यो डाेनट। अहिले त 2 रुपियाँमा के 10 रुपियाँ पर्छ डाेनटलाई, 10 रुपियाँ, कोही कोही ठाउँमा त 15 रुपियाँ पनि भन्छन्। अनि मैले चाहिँ यो मुछेर राखेँ। अब चाहिँ म 1 घन्टा 1.5 घन्टाको लागि यत्तिकै छोपेर राखिदिन्छु। अनि यसमा चाहिँ तेल पनि अलिअलि तेल लगाएर राख्यौँ भने चाहिँ अलिकति उस हुन्छ कि नरम हुन्छ अहिले पछि युज गर्नको लागि। त्यसैले यसमा चाहिँ तेल हालेर राखिदिन्छु। तेल लपक्क लगाएर राखिदिइसकेपछि नरम हुन्छ। अनि यसले त्यसै पनि फुल्लाउने भयो। मैले चाहिँ तेल थोरै राख्छु भन्दा भन्दा अलिकति धेरै नै भयो, तोरीको तेल भएर पहेँलो देखिराखेको छ। अनि यसरी मोल्यो तेल जताततै लाग्ने गरी। अनि मेरो चाहिँ भाँडा सानो भयो, त्यसैले म चाहिँ यसै गरी राख्छु छोपेर। भाँडा सानो भएर भाँडा चेन्ज गर्छु। अनि 1 घन्टा 1.5 घन्टा मजाले छोपेर राख्यो। मैले भाँडा चेन्ज गरेर अर्कोमा यो चाहिँ मजाले अब 1 घन्टापछि चाहिँ मजाले फुल्लेको छ। अब यसलाई चाहिँ मजाले फेरि अलिअलि उस लगाएर मैदा लगाउँदै मुछ्नु पर्यो, अट्टो गराउनु लागि। फुल्लिसकेपछि फेरि अलिकति गिलो गिलो हुन्छ क्या, त्यही भएर यस्तो गरेर मजाले मोल्दैछु। डाेनट बनाउने घरमै जानेको कुरा यसो बाहिर खानभन्दा घरमै अलिकति मेहनत गऱ्यो भने घरमै खान पाइन्छ मजाले मिठो स्वादिलो। त्यसैले अनि म चाहिँ यसरी मुछमाछ पार्दै बनाउँदैछु। भिडियो हेरेर साथ दिनुहोला, सँगसँगै कमेन्ट पनि गर्नुहोला। अनि मैले चाहिँ आजभोलि अलिकति बिजी भएको कारणले गर्दाखेरि खासै कसैको भिडियो हेर्न पनि पाइरहेको छैन। समय मिल्दा चाहिँ हेर्छु भिडियो, सबैलाई साथ दिएकै छु अनि कमेन्ट पनि गर्छु समय मिल्दा। मलाई पनि साथ दिनुहोला साथीहरू। म चाहिँ अब यसो गरेर डाेनट चाहिँ खासमा बेलेर बनाए पनि हुन्थ्यो, बेलेर अनि ग्लास या केहीले काटेर गराएर अनि सानो प्वाल बनाउँदै गराए पनि हुन्थ्यो। तर मैले चाहिँ गिलासले नगरिकन यत्तिकै पनि बन्छ नि त, त्यही भएर यता ताई नबसालेको भएर बनाउँदै राख्दै गरेँ, एकैचोटि बनाउनुहुन्छ भनेर यसरी बनाउँदै राख्दैछु। खासमा चाहिँ यसरी गोलो पार्दै प्वाल बनाउँदै टाइममा हाल्दै गरे पनि अझ राम्रो हुन्थ्यो, तर मैले चाहिँ यसरी बनाउँदै राख्दै गरेर अनि त्यसपछि बनाउने भने अनि निर्णय गरेँ। अहिले चाहिँ यहाँ मजाले बनाएर राखिसकेँ, सबै बनाएँ। यति धेरै भयो, आधा किलो मैदाको पनि टन्नै बन्दो रहेछ के अरे। हामीलाई चाहिँ परिवारलाई पुग्ने मजाले बन्यो। अनि यसरी सट्ट बनाइसकेपछि कोही साना कोही ठुला बनेछ मेरो चाहिँ, त्यस्तो हो नि त भनेन मैले चाहिँ अब तेलमा बनाएँ। ल साथीहरू, मेरो डाेनट पनि रेडी भयो। म चाहिँ यसरी बनाउँछु डाेनट, हजुरहरूले पनि एकचोटि ट्राई गरेर हेर्नुहोला घरमै बनाएर स्वादिष्ट एकदम मिठो तरिकाले बनाएर खानुहोला। म चाहिँ यसरी डाेनट बनाएँ घरमै चट्ट। साथीहरू ट्राई गर्नुहोस् ल।